ल हामी लाग्यौँ मर्फेसबाट घरदौरातिर। नमस्ते everyone, welcome in my new vlog. आज हामी चाहिँ दाङ तुलसीपुरबाट मर्फेसको यात्रामा निक्लिँदैछौँ। मर्फेस भनेको घोराईमा छ है साथी हो, घोराईमा छ। अब हामी घोराई जान्छौँ। घोराईबाट लगभग 10-15 किलोमिटर माथि कता छ अरे, त्यहाँ गइन्छ। अहिले बिहानै जिमसिम सफा गरियो। अब ट्याक्क आज हाम्रो सटरडे स्पेसल मार्फेस अफ दाङ है त। ल let's travel. ल त साथी हो, लागौँ है त मर्फेसतिर। बाबुलाई लिएर आउनु पऱ्यो माथि गएर, स्कुटी धुन गएको थियो बाबु, माइत जानु पऱ्यो साथी हो। अनि यात्रा हाम्रो मर्फेसको सरर। ओ यहाँ राख सरी है बक्सी हो, दुई घन्टा छ।
तिम्रो सालो 500 माग्नु
500 रुपियाँ दिए पनि 1000 रुपियाँ दिए पनि मलाई भएन, मेरो पैसा होइन।
मेरो पैसा होइन, तिम्रो पनि मलाई।
ल त साथी हामी लाग्यौँ मर्फेसतिर। आज मर्फेस गइन्छ, कस्तो रहेछ त मर्फेस तपाईँहरूलाई देखाइन्छ। तुलसीपुरको मेन बजार हो यो चाहिँ, वीरेन्द्र चोक। फाइनली here बजार भनेको बजार हो, भाडा तिर्न नसकेपछि फेरि त्यस्तै हो। ल हामी चाहिँ वीरेन्द्र चोकबाट सिधा स्ट्रेट अगाडि गएपछि घोराई जाने बाटो।
पैसा ल्याउनु
पैसा नलिएको भए त अब फेरि जाने भयो त घर। पैसा लिएर आऊ भनेको पैसा बिर्सियो रे, अब के भन्ने। क्युआर सिउआरमा छैन, हिजो ब्याङ्कमा सबै डिपोजिट गरिदिएँ मैले लोन
तेल हालेको छ त 1000 रुपियाँ।
छैन, तेलले पुग्दैन, तेलले पुग्दैन। अब यहाँ चाहिँ बबाल हुन्छ साथी हो, यसमा चाहिँ बबाल बबाल रुखहरू छन्। तेल छैन, हाल्नुपर्छ।
कहाँबाट हाल्नु पैसा पनि हुन्छ।
पैसा हुन्छ भने पैसा मेरो पर्स खोइ त्यहाँ 1000 भए जस्तो लाग्थ्यो। अर्को पुल पनि बन्दैछ यता, यस्तै गरेर पुल बन्दैछ यहाँनिर। दुईवटा पुल भयो भने फोर लाइनबाट सरर मस्त हुन्छ। अस्ति नै हामी यता गएको थियौँ नि माछा मार्न, यहाँ पनि दामी छ नि। आहा, टिकटक नानीहरूको चलिरहेको छ यहाँ। ऊ त्यो चाहिँ बिजुरी है साथी हो। आजभोलि ड्रागन फ्रुट टन्नै फले खान। पहिला 1000 रुपियाँ केजी ड्रागन फ्रुट खाएको हामीले यहाँ है, अहिले 200 रुपियाँ किलो छ। एउटाले जे गर्यो सारा सबले त्यही गर्छन् भने कहाँ हुन्छ। यहाँ दाङमै पहिलोपटक चाहिँ ड्रागन फ्रुटको खेती गरे यहाँ बिजुरीमा। ल फाइनल हामी घोराईमा साथी हो। तुलसीपुरबाट घोराई 22-23 किलोमिटर मात्र छ, सिधा स्ट्रेट हो, दायाँ बायाँ कोही नलागेर च्याप्प आइन्छ घोराई लगभग 40-45 मिनटमा। किनभने आजभोलि एक घन्टै भनौँ न, किनभने आजभोलि बाटो बन्दैछ, नत्र त त्यही हो 25-30 मिनटमा आइन्थ्यो पहिले। अब मसिना जाने बाटो सोध्नु छ यहाँबाट, किनभने मसिना भएर जाने बाटो चाहिँ राम्रो छ अरे है। हामी अहिले शहीद गेटमा छौँ साथी हो, शहीद गेटमा घोराइको। हामी चाहिँ तेल हाल्छौँ यहाँ ग्यास चलाएर। लाइन छ त पुरै यार, पेट्रोलको लाइन छ। ओहो, हामी तुलसीपुर हालेर आउनुपर्ने छ, यस्तो भेजा भयो। तेल हालिदियो साथी हो, तेल हालेर सरर हामी चाहिँ मसिना जान्छौँ। पहिला मसिना स्कुल हस्पिटलदेखि हल्का माथि छौँ।
त्यही महेन्द्र हस्पिटल हो, त्यहाँनिर हो। यहाँनिर महेन्द्र हस्पिटलबाट हल्का माथि आइसकेपछि यहाँनिर एउटा बरपिपल छ साथी हो। यो चाहिँ अम्बिकेश्वरी मन्दिर जाने बाटो है। यहाँबाट सर यसरी यता जाने, है यता जाने है। त्यसपछि यो खोलै खोल माथितिर जाने हो रे। मसिना जाने माथितिर कि उता हो त?
माथि भन्दैन र।
होइन, उताबाट माथितिर होला कि। मसिना जाने बाटो कता हो? मसिना अँ यता कि यता? ए यता, त्यो त यता नि, त्यही बाटो हो। कन्फ्युज भयो। सरर सिधा यो बाटो गएपछि मसिना जान्छ। पहिले हामी कहाँ जान्छौँ? मसिना। महेन्द्र हस्पिटलबाट हल्का माथि आइसकेपछि एउटा लेफ्ट साइडतिर बरपिपल छ होइन, बरपिपलबाट सिधै यतातिर लाग्नु पर्यो। यो गएपछि उता अम्बिकेश्वरीतिर होला। यो हो मसिना जाने बाटो सिधै है त साथी हो। मसिना जान्छौँ, मर्फेस जान्छौँ, त्यहाँबाट घरदौरा जान्छौँ, अनि घरदौराबाट अम्बिकेश्वरी आउँछौँ, त्यसपछि रिटर्न ब्याक है त। चेकिङ रहेछ कि क्या हो? सर हेर्नुहोस्, राई उपमहानगरपालिका वडा नम्बर 18 मसिना। यी मसिना आयौँ है साथी। यस्तो हो के, तुलसीपुरबाट हामी कहाँ आयौँ? घोराई। घोराईको महेन्द्र हस्पिटलबाट हल्का माथितिर लागेर लेफ्ट साइडतिरको बरपिपल हुँदै अम्बिकेश्वरी मन्दिर पारी छोडेर वारीबाट आयौँ हामी मसिना। मसिनाबाट हामी कहाँ जान्छौँ? मर्फेस। मर्फेसबाट हामी कहाँ जान्छौँ? घरदौरा। त्यसपछि
अँ दौरा
घरदौरा पछि हामी अम्बिकेश्वरी आएर रिटर्न ब्याक हुन्छौँ। Travel itinerary is this. यहाँ त 28 लाख रुपियाँ कट्ठा जग्गा पाइन्छ अरे।
कति
28 लाख, 22 लाख मसिनामा। यो एरियामा क्या
अहिले त भयो त।
कस्तो भएन घोराइ पुर्याउनु कि, पुरै खेतीयोग्य जमिन छ कि यहाँ त।
पैसा भने किन्न बाँकी एक कट्ठा
22-23 लाख रुपियाँ कट्ठा पाइन्छ अरे क्या। अब यतै उता घर बेचेर यहाँ यसो 4-5 कट्ठा जग्गा बेचेर किनेर खेती गर्ने बस्ने भए आउँ न त यतै।
खेती हुँदैछ
बबाल ठाउँ रहेछ यार। त्यो त मसिना मसिना भन्थे मैले, कहाँ यो मसिना पसिना भन्ने खासै याद गरेको थिइनँ। लास्टै उत्पादन हुन्छ अरे क्या यहाँ।
अनि
ऊ तल फर्म कत्रो छ।
मादल त घरै मादल हेर त कि
ऊ कस्तो माथि भ्याली नि, के भाइहरू आयो होला माथि मर्फेसबाट पक्कै घुमेर होला नि। किन हिँसम्म मात्र बाटो छ कि क्या हो? कताबाट जान्छ त? बाटै छैन त। यस्तो होला कि माथिबाट होला कि? यतिसम्म मात्रै पिच रहेछ त, म त कता छ। मर्फेस जाने बाटो कुन हो? ए बाटो यहाँ सकिया रहेछ यहाँनिर त। यता माथि मर्फेस जाने यता हो मर्फेस, यिनीहरू घुमेर होला नि त।
काम गर्न
यो नयाँ बस्ती के भन्दो रहेछ र? मर्फेस जाने बाटो यो मर्फेस, मर्फेस जान्छ। हेर्नुहोस् है साथी, तल त बाटो सकिएर चाहिँ यहाँबाट कच्ची लागेको छ अब।
पहाडमा बस्नु मन लागेको नि, किन
ओहो हेलो, ए यहाँ रहेछ त हो पुल। यही त पुल हेरेर आएको थिएँ मैले, कहाँ छ पुल पुल भने यार, मर्फेसको पुल तलतिरसम्म पिच छ। हामी उल्टोबाट आइदिउँ के हो डार्लिङ? ने के के हो बाटो त त्यही हो, तर पुल, यो पुल भेट्न आउने थियो कि हामीलाई। यताबाट यहाँ मर्फेसमा तपाईँहरू यहाँ आउनु पऱ्यो। आइरहन् बाइक, यहीँ यही रहेछ बाटो। अनि यो होला कि घोडदौडा जाने,
घर दौराबाट एउटा यस्तो भाइरल बाटो भनेको घर दौराको
हामी चाहिँ यता यता जाने गरे मर्फेसलाई है साथी हो। यो पुल क्रस गरेर यता माथितिर लेफ्ट साइड, लेफ्ट साइडबाट फेरि हल्का माथितिर हान्नुपर्छ अहिले पर, म देखाइदिन्छु। मनोज ममता किरण पसोल घुमेर आएका रहेछन् बडाबडी। हिलो छ कि आले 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 आले। यो तलको बाटो छोडेर हामी चाहिँ माथितिर लाग्नु पऱ्यो जङ्गलतिर। यही हो साथी हो मर्फेस जाने बाटो। सोध्न मर्फेस यही हो भन्न, मर्फेस जाने बाटो हो भन्न।
सुन्दिनँ म।
कस्तो मान्छे
त्यही त होला, उकालो लाग्छ त।
जामिन उहाँ लाग्छ। बाटो भुल्यो भने आजको जिम्मेवारी कविता जिएम है।
ए 400 रुपियाँ छ।
400 रुपियाँ के छ हामीसँग? अब न्यु गरिदिने कति सुपर फास्ट आएको होइन भाइ। मर्फेस जाने बाटो हो, मर्फेसबाट आऊ। ए ठिक छ, मान्छे त टनाटन होला नि कि माथि। ल साथी हो लाग्यो है हामी हाम्रो चाहिँ गन्तव्यतिर। के छ केही भन्नु छ?
केही छैन,
कस्तो छ यो ठाउँ अहिलेसम्मको यात्रा?
जुन ठाउँ गयो भने उकालै चढ्नुपर्छ।
हो उकालो चढ्ने ओह्रालो चढ्ने नि। अनि यो नयाँ डिजाइनको हो काहीँ हो? यो नेपालमा पाउँदैन क्या
नै चाइनामा पाइन्छ।
हो? ए ल हामीले चाहिँ पानी खायौँ, पानी नेचुरल पानी। कति धेरै मान्छे आउने छन् यहाँ त। नानीहरू गइसक्यो तलतिर। कता हो? हिँड्दै जान्छु भने होइन र? ए यहाँ पकाएर पनि खाने छन्। ल साथी लाग्यो हामी मर्फेसतर्फ। हेर्नुहोस् त ब्युटिफुल सिन। हो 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 अमित र ल्याब हुने छ नि,
कस्तो राम्रो बाटो रहेछ।
बाटो राम्रै रहेछ, तर तेरै छोराले धोका दियो त मैले के भनौँ? मैले जाम भनेकै हो, जान्न भने
छोराले धोका दिएन क्या, कति थियो कि मलाई त भन्दै गाउँ गाउँ तिमीले
को पछि के लास्टमा हामी गाउँमा आइपुग्यौँ साथी है।
मार्केट
ओहो गाभा हेर्न, गाभा तँलाई कस्तो राम्रो लाग्छ नि गाभा। ऊ साथी हो, यो अटोले बाटो छोड्ने होला कि नै मलाई? छोड्यो छोड्यो,
नछोडेर जगाइदिने
समातेर हानिदिने घचाघच।
नै छोडिदिने।
ए त्यो अटोलाई के हुन्छ र, हाम्रो बाइकलाई होला र ठोक्दै। बाख्रा बाख्रा what what बाख्रा, कति साना बाख्रा यार, लोकल लोकल हुन लाग्यो अब यहाँ नि। लोकल बाख्रा त कोला पनि छ नि त, कोले बाख्रा रहेछ। पहिला गाउँमा हाम्रो यस्तै हुन्थ्यो, एउटा मेन बाख्रालाई कोला लगाइदिने। चौधरी जस्तो छ नि त यार, के हो चौधरी त हुनु न होला यहाँ त, पहाड भइगयो त।
म
इन्जोय साथी हो, इन्जोय। हेर्नुहोस् बाँस पनि छ साथी हो। हामी गाउँको लास्ट पोइन्टमा आइसक्यौँ, यहाँबाट फेरि जङ्गल लाग्दो रहेछ। उता ऊ माथिसम्म त्यहाँ त गाउँ छ। यो जङ्गल सकेपछि फेरि आउँछ होला कि माथि डाँडामा चाहिँ मर्फेस छ होला। तेरोभन्दा नयाँ हो। अरे यो त तेरोभन्दा पुरानो छ। कम दुखिहाल्यो खुट्टा नानीहरूको। हामी जान्थ्यौँ त लाङटाङबाट फर्किँदाखेरि भएको थियो तेरो। बिचरा यिनी कारहरूलाई देख्दा त यस्तो टिर लाग्दैन यार यो अफरोडमा। सक्दैन नि हिँड्न, के गर्ने अब। यताबाट जानु त आफ्नो आफ्नो भ्यालु आफ्नो आफ्नो ठाउँमा हुन्छ। बाइकहरू पुरा अफरोडमा राम्रो, स्कुटी कार त उही पिचमा मात्र हो। कस्तो दामी सिन रहेछ उतातिर है। हेर्नु साथी हो,
घाम आउन लागिसक्यो।
ओ ब्युटिफुल। कहाँ जाने बाटो रहेछ त्यो फेरि?
खोलाबाट नजानु होला भने त।
ए त्यो अगाडि खोलाबाट नजानु भने ए होला, यहाँबाट सुइँ उता के गर्ने?
लौ के टिकटकबाट भिडियो
टिकटकबाट भिडियो कि डाइरेक्ट? दामी सिन छ है सर। हामी के देखाउँदैछौँ भनेपछि ए मर्फेस डाँडा, भाइरल डाँडा। हाम्रो गैरी चोर चर्तिर डाँडा नि
कहाँबाट
डाँडा त छैन, तर हाम्रो कल्ले बल्ले त योभन्दा 3 गुणा राम्रो होला नि।
अब म अनलाइनबाट गएको घरमा।
गैरी चोर अरू यस्तो चोर छैन, ऊ छ फुटबल ग्राउन्ड बनाएर बनाएको छ। आऊ जाऊँ मर्फेस छ, मर्फेस
के नाम गरे? मार्फा कि मर्फे?
मर्फेस मर्फेस भनेर कसले राखेको नाम, खतरा रहेछ।
मार्फा भने त।
ल बबाल छ साथी, आउनु पऱ्यो। भाइरल डाँडो तुलसीपुरको, ए गोराईको। बर्फी पनि रहेछ यता दामी। गाई चढ्दै ट्याक्क यस्तरी। खाऊ खाऊ खाऊ। आऊ कता हो? हेर्नुहोस् साथी, यो माहौल बडी मालिकाको, दाङको बडी मालिका मर्फेस। यति धेरै मान्छे छन् कि भाइरल भएर। ए लगभग लगभग 400-500 मान्छे छन् कि होइन। जाऊँ, मान्छे धेरै भए चाहिँ राम्रो लाग्दैन मलाई फेरि। I need piece, एकान्त। साथी मान्छे कहाँ जाने हो हामी? बस्ने ठाउँै छैन, यही रुखमा बस त जाउँ। पुरै प्याक छ जहाँसुकै। बजार छ बजार। उतातिर फेरि यस्तो रहेछ। यो त बलिएको डाँडो ठुलो छैन रे भन्दा। ए भाइहरू चाहिँ पुरा मर्फेस डाँडाबाट लर्किन लाग्यो। सिपले कि एकचोटि कुचीहरू। यस्तो दामी सिन हेर्दै है, टक्क यहाँ डान्स गर्दै।
ल साथी, हामी चाहिँ मर्फेसबाट लाग्यौँ अब घरदौरातिर। यहाँबाट घरदौरा जाने बाटो छ अरे। सर एकछिन पुरा बङ्गाली लोकल डान्स पनि हेरियो, एकदम इन्जोय भयो। कता हो? ल हामी बाइक स्टेसननिर आइपुग्यौँ। अब यहाँबाट हामी कहाँ जान्छौँ अरे? घरदौरा। हामी आएको यो उताको बाटो, यो मसिनाको बाटो। यो बाटो चाहिँ दामी छ यहाँ आउनलाई। हामी अब यो घरदौराको बाटो जाँदैछौँ। यो चाहिँ घरदौराको बाटो है। यो मसिना, यो घरदौरा। हामी अघि घरदौराबाट आएको भए यहाँबाट आउँथ्यौँ। के रे, कसको बाउ कसम? कसलाई भने,
लगाउँछ,
कसलाई भने के?
आँखा लगाउँछ।
हेर्नुहोस् साथी हो, यो चाहिँ घरदौरा र मर्फेसको बिचको सडक। घरदौरा र मर्फेसलाई जोडेर रहेछ, राम्रो भयो। ए आएको घरदौरा, यो घरदौरा यस्तो प्राइभेट प्रोपर्टी, त्यहाँ टिकट काट्नुपर्छ नानु। मर्फेस जस्तो हो र जानलाई।
400 रुपियाँ मात्रै छ
400 रुपियाँ। हामी घरदौरा 500को टिकट काट्नु पऱ्यो भने अहिले के हुन्छ भन्ने कुरो हो।
हामीसँग, 400 मात्रै।
400 मात्र छ हामीसँग अरे। हामी 1000 रुपियाँले पुरै घुम्दैछौँ दाङ नि। अब यहाँ त टिकट काटेर जानुपर्छ। मर्फेसमा त फ्री हो। कता हो त खुरुखुरु एक्लै? ल साथी, हामी कहाँ आइपुग्यौँ रे बाबु? के अरे यो ठाउँको नाम? घरदौरा। यस, हामी चाहिँ घरदौरामा।
मोरी तल गएछ र बिग्रिएको छ अब।
यहाँ चाहिँ एकदम नाइट क्याम्प फायर आउने प्लानिङ छ। जाऊँ, टिकट काट्नु पऱ्यो त, 1000 रुपियाँ हो दुइटाको। छक्क पर्ने फेरि बागलुङबाट। हजुर खाने हो, लिएर आउनु त, लिएन।
मुख बिग्रिन्छ
पानी पनि होला त माथि,
त्यही अटोमै जाने नि है।
लिएर आउनुहोस् त। आप आप के आप लिपस्टिक बिग्रिन्छ अरे नखाने रे।
अहिले लिपस्टिक बिग्रिन्छ क्या, लिपस्टिक। वा मम्मी,
माथि पुरा जीवन साथी भएर। ए यता जिप लाइन ऊ त्यहाँ थियो कि ऊ खोल्ने।
ऊ त्यहाँ भिडियो बनाएको
यहाँ कहाँ रुख थियो नि हामी, ऊ हाम्रो अमित पुरा लुक्ने रुख त हराइसकेको छ त्यहाँ। ए रुख हो यार, खुब खेल्थ्यौँ पहिला बाबु। ए रुख पनि ढलेछ। वासरुम यता छ, रेस्टुरेन्ट यहाँ। यहाँ त राति आउने क्याम्प बस्ने ट्याक्क होइन। जिप लाइन हो कि के हो, के भने जिप लाइन यहाँदेखि यहाँसम्म
भिडियो बनाइदियो बनाइदियो त अनि खानु।
के खाने हो? ल पैसा नतिरेर गर्ने तरिका, यति नै अड्डिने त्यति नै बस्ने अनि अल्डिने, पैसा नतिर्नेवाला हो कि यो, नत्र झुलो खेल्न त त्यहाँ खोल्नुपर्छ ल।
होइन, खेल्न दिँदैन क्या।
अहिले माथि चढ्नुपर्छ क्या,
कमरामा जाऊँ। कस्तो राम्रो फेरि
माथि चढ्न हात फेर्जान। यी लोकल भालेको व्यवस्था पनि छ यहाँ टक्क। लोकल भाले हेलमेट यहीँनिर छ, केही हुन्न के।
यो होटेलमा।
अँ ए टेन्टको व्यवस्था पनि यता छ। यति धेरै टेन्ट छ यहाँ, 2000 रुपियाँ टेन्टको।
ऊ त्यहाँ माथि जाऊँ।
कहाँ टेन्टको मजा पनि ल्याउने, माथिबाट टिन पनि छ।
यहाँ बस्ने माथि
यहीँ बस्ने, माथि केही छैन। इस घरदौराको दृश्य साथी। ल हामी चाहिँ लो बजेट ट्रिप आजको, जम्मा 1000 रुपियाँको नि। खाना मन लाग्यो भन्नु फेरि स्क्यान गरिदिन्छु।
मोमो खान मन लाग्छ।
छिटो जाऊँ अब हामीले घरदौरा एक्सप्लोर पनि गऱ्यौँ। ल माथि धेरै आवाज डाङडुङ छ, डाङडुङ छ, हामी गइहाल्यौँ यहाँबाट सर यसरी आप लगेर जाऊँ है। कति रुपियाँ सोध्न त्यही आप लगिदिउँला कि उहाँ मिराघर खान्छन् के?
यहाँ मिराले आँप खान।
यहाँ के हुँदैछ? यहाँ पुरा सुत्नलाई हो क्या नि? दुई तलाको के बाख्रा पाल्ने हो? बबाल छ।
एकछिन नै घुमाउँछु। जाने हो साथी हो, लो बजेट प्लान। साथी हो, हामी चाहिँ घरदौराबाट लाग्यौँ घोराई बजारतिर। अब हामी घोराई बजार अम्बिकेश्वरी मन्दिर हुँदै यतिबाट देखिने छ सबै बजार होइन। ट्रेनिङ ज्याम कि ज्याम, लाउरे ट्रेनिङ होला केटाहरू। यस्तै लाउरे ट्रेनिङ गर्दा गर्दै फोकटमा भविष्य बिग्रिन्छ मेरो अस्ति अरे। यस्तै ट्रेनिङ गर्दा गर्दै भविष्य बिग्रिन्छ अरे मेरो अस्ति। खुरुखुरु पढ्नुपर्छ पहिले, फिक्सै 100% हुने भइदियो भए त के हुन्थ्यो र, हुन्न।
लाउरे हुन्थ्यो होला।
ल हामी आयौँ नियर अफ अम्बिकेश्वरी, बिचबाट आइसक्यो, तराई आइसक्यौँ हामी। तराई पहाड काटेर कति रुपियाँ पर्छ भन्ने कुरो हो, पैसा छ कि छैन हामीसँग। अम्बिकेश्वरी मन्दिर साथी हो, अम्बिकेश्वरी मन्दिर हेर्नुहोस्। होटल हो कि के हो? कहाँबाट जाने हो? यहीँबाट हो?
कहाँबाट आउनुभयो?
अरे ओहो, आराम। कसरी छ टिकट? 100 रुपियाँ टिकट रहेछ। जाऊँ त अब। तपाईँहरूलाई 100 रुपियाँ टिकट काटेर हामीले यहाँ ड्रागन फ्रुट क्या हो यो पनि देखाइदिन्छ म त। ल ल साथी, हामी चाहिँ फाइनली अम्बिकेश्वरीको पार्कमा। यहाँबाट यस्तो रहेछ छिर्नलाई। ओहो गाह्रो गाह्रो। हेलो, म त ड्रागनको मुखबाट आएँ नि, बाँचेँ। यो होला। ए हाम्रो दिपकले हिँडेर हो क्या टिकटक बनाउने। सुरुमा दिपकले आएर बनाएको थियो नि। 100 रुपियाँको हेर्ने एउटा यो, एउटा ड्रागन। के के हेर्नु पऱ्यो? अरू के छ यहाँ?
मोहन मनोजले बनाएको थियो, चिकन भिडियो बनाउनु थियो दुईजना।
कहाँ कता छ र? छ र थियो त, यही मात्र छ र।
त्यहाँ पौडेल बनाएको थियो त तिमीले।
यहाँ यता पार्क रहेछ, यतातिर जाऊँ त। के छ यता हो? यो फुललाई नि यस्तो दामी छक्क छुक्क पारेपछि नि बबाल हुने छ। ए यस्तो छ बबाल। यता रहेछ पार्क। ल नानीहरू चाहिँ खेल्दैछन् बब्बाल बब्बाल।
हेलो गाइस, welcome back. हाम्रो किङ धरतीको भ्लगमा स्वागत छ। आज हामी घोराहीमा भेट भएको छ अनि भाउजूसँग आउनु भएको छ। भाउजू नमस्कार।
गीत सुटिङ गर्न हौ त्यो गीतको। ल हामी घुम्दैछौँ। ल तिम्रो भाइरल हुनुपर्छ गीत है। ल ए पानी छैन त खै।
हेलो साथीहरू, हेर्नुहोस् आज 2 वर्षको बच्चा भेटेको छु मैले, झुला खेल्दै हुनुहुन्छ। घर कहाँ हो तपाईँको?
मेरो घर डाङडुङ
कोहीले चिन्नु भएको छ कि नै? यहाँ हराउनु भएको छ। अनि यहाँको आफ्नो मान्छे कोही हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस्।
पार्छु खोज्दैन
अनि यहाँ भात नखा आज 2 दिन भइसक्यो अरे, सुत्ने ठाउँ पनि छैन, यहीँ सुतेको छु भन्नुहुन्छ। तपाईँलाई घरको याद भस्मी आएको छ?
चिल पारामा
घरको याद आएको छ कि नै?
2 दिन भात नखाए बडी यस्तो हुन्छ।
त्यो 2 दिन भात नखाए पनि हुन्छन्। त्यो शून्य बढी हो के, बढी होइन, त्यो शून्य हो चिसोमा बसेर बाहिर।
मेरो भाइहरू कहाँ पुगे यार? यहाँ छ होला। गौरव भाइ तिमी कहाँ छौ?
अब ऊ भाइले ग्यास ल्याइदिए, 2 दिन भइसक्यो अरे भात नखाएको, अनि त्यही भएर यहाँ झुला खेल्न हो अरे आएको। गौरव भाइले ग्यास ल्याइदिए अनि भन्दै सुन्ने छु।
गौरवले ग्यास लिएपछि भात खाने हो, नत्र हरायो।
को हुन्छ सम्पर्कमा आएर यहाँलाई लैजानुहोस्। हेलो हेलो, को हुनुहुन्छ गौरव भन्ने?
दिवर जाऊँ। ल हामीले टिकटक बनायौँ, बबाल बनायौँ नि यहाँ। जाऊँ अब।
फुलमा बनाउने हो क्या?
ए नानीहरूको यहाँ पुरा सुटिङ चलिरहेको रहेछ। हाम्रो अर्जुन भाइको फलोस् फलोस् भाइको भिडियोले पुरा मिलियन अफ मिलियन भ्युज कमाओस् भन्ने मेरो कामना। ल जाऊँ त।
किन हाँसेको? अब सक्यो त्यो।
ए त्यो एउटा भिडियो राम्रो गर्दै त 200 फगाउँदै
5वटा भिडियो बनाइसक्यो अरे अर्जुनले,
कति र?
5वटा म्युजिक भिडियो, दिनमा एउटा दुइटा सक्छन्। यो काठ हो कि के हो? यो रुख रहेछ कि कति ठुलो। ए यता होटल चाहिँ बबाल बन्द रहेछ। त्यो के काठको संरक्षण गरेर आयो, कस्तो खतरा है। ओहो जाउँ है। अम्बिकेश्वरी मन्दिर है साथी हो यो चाहिँ, यो कम्पाउन्डभित्र अम्बिकेश्वरी मन्दिर। यता चाहिँ पार्क रहेछ, गेट चाहिँ यहाँनिरबाट छ भित्र जाने। अब हामी भाइरल रोड हुँदै कहाँ जान्छौँ? सालीको घरमा जान्छौँ, त्यसपछि तुलसीपुर। ल तपाईँहरू भाइरल रोड हेर्नुहुन्छ भने मैले एकछिन हल्का क्लिप देखाइदिन्छु, नत्र जाउँ है त।
हेर्नु 1000 रुपियाँले हामी 3 ठाउँ घुमेर आयौँ। 3
अझ एक ठाउँ छ भाइरल रोड, भाइरल रोड
अनि मार्फा अनि त्यसपछि
मार्फा अरे मर्फेस। साथी यो चाहिँ एकदम चर्चित मन्दिर हो है हाम्रो घोराईको।
के गयो
अहिले ल यहीँबाट दर्शन गरौँ।
अब बिहान हामी त्यो सक्दैन त झोला लगेर के
जय अम्बिकेश्वरी माता। अब हतार छ हामीलाई जान।
ल ल
अम्बिकेश्वरी मातालाई धेरै पटक दर्शन गरिरहन्छौँ हामीले।
रमा
यहाँबाट सर गएपछि
भन्यो नि त ममिजमलाई
कहाँ जान्छ भनेपछि तल
मर्न आधामा रमाको एउटा भरे
के अरे मितेरी हस्पिटल र महेन्द्र हस्पिटल, त्यसपछि express to Tulsipur viral road हुँदै है त। यो चाहिँ कहाँ हो भनेपछि तपाईँहरू यो महेन्द्र हस्पिटलको वारीको यो बङ्गलाचुली जाने मेन बाटो है यो चाहिँ बङ्गलाचुली जाने बाटो। अब हामी यहाँबाट सर ब्याक भएर यो चाहिँ महेन्द्र हस्पिटल, यो महेन्द्र हस्पिटलबाट ट्याक्क हामी चाहिँ कहाँ जान्छौँ भने भाइरल रोड हुँदै माथिबाट स्वाट्ट नारायणपुर निस्केर घर जान्छौँ है त। हस्पिटल रोड भन्छ यसलाई। यहाँबाट सर जाँदैछौँ हामी है त। लास्ट एक्सप्लोर त घोराई बजार अल्सो। अब यहाँबाट सर माथि हामी चाहिँ बाह्रकुनेको बाटो हुँदै हो मर्फेस जाने बाटो यताबाट है साथी हो, यहाँनिरबाट राम्रो बाटो चाहिँ यहीँबाट स्विक्क उता जाने हो, उताबाट फर्किने हो कि घुमेर फर्किनु पऱ्यो नि त होइन र। हामी चाहिँ यता लाग्यौँ। रोल्पाबाट आउने मान्छेहरू प्रायः जसो यहाँ घोराई बस्छन्, हामी मात्र पश्चिम रोल्पाको परेर तुलसीपुर बस्यौँ। हाम्रा पुर्खाहरू
म त कल्याण
तुलसीपुरमा सल्यान रुकुम, यता रोल्पाका प्युठानका। खासमा हामी आउनुपर्ने ठाउँ यो हो,
मान्छे फेरि भालु
प्युठानका प्रायः भालुबाङ लमै।
पनि भालु
हामी पश्चिम रोल्पाको परेर हो कि, हामी सल्यानको नजिक छौँ नि त। हामी चाहिँ घोराई बजार क्रस गरेर यसलाई रोल्पा होलेरी जाने बाटो, रोल्पातिर जाने बाटोमा आइसक्यौँ साथी हो। अब हामी हल्का माथि जान्छौँ, बाटो हान्छौँ भाइरल रोडतर्फ है त। ल यो चाहिँ पेट्रोल पम्प है,
तर पैसा छैन पेट्रोल हाल्ने सकिन्छ।
पेट्रोल पम्पबाट पेट्रोल छ यार टनाटन 220 किलो मलाई। अब हामी चाहिँ यहाँबाट सिधै यता माथितिर गयो भने रोल्पा जान्छ बाटो होलेरी। हामी सिधै स्ट्रेट जान्छौँ है त, स्ट्रेट जान्छौँ भाइरल रोड। ए डाँडा काटेपछि आउँछ है भाइरल रोड। यति धेरै मान्छे हुन्थ्यो पहिले, अब अहिले त कोही छैन यार। अघि नै मर्फेसमा थिएँ नि, त्यस्तै मान्छे हुन्थ्यो पहिले। यो हो दाङको दोस्रो भाइरल रोड, पहिले अहिले तल थियो। यहाँनिर एउटा भिडियो बनाएको मेरो बड्डीको भाइरल पनि भएको छ फेरि नि। यस के फेरि बनाउने हो? हा भइगयो, सरी। यो भाइरल रोडदेखि अगाडिको यो के गाउँ भन्छ यसलाई? ए पुरै खेतै खेत खेत। यो दाङको चामल र तेलले चाहिँ राप्ती अञ्चलसम्म पुग्छ अरे के भन्थ्यो पहिले, के हो खै।
खेतीयोग्य जमिन धेरै छ नि दाङमा, टनाटन। यहाँबाट सिधा माथितिर गएपछि हाम्रो प्यारी सालीको घर, यहाँबाट सिधा तलतिर गएपछि नारायणपुर, यहाँबाट सिधा गएपछि तुलसीपुर छ, तर कच्ची बाटो छ बिचमा। हामी चाहिँ सालीलाई भेट्न जान्छौँ, सारो भाइलाई भेट्न जान्छौँ, क्याथरिनलाई भेट्न जान्छौँ। क्याथरिनले फेरि एक हान्छे अलि कवितालाई नि। बरपिपल बरपिपलै बरपिपल छ है। यता हाम्रो रिलेटिभहरू छन् यहाँ, त्यही भएर यता आएको छौँ हामी। आएको यो गाउँसँग त नाता जोडिसक्यो हाम्रो होइन। हाम्रो पहिला पुर्ख्यौली घर रोल्पातिरका मान्छेहरू पनि यता बसाइसराइ गरेर आछन्। अनि हामी चाहिँ यहाँबाट सर यसरी तलतिर लगाएर सालीको घरतिर जान्छौँ। डिल्को घर एकीको घर तेरो बोइको। हामी हो पहाड पहाड पहाडै पहाड पहाड। मेरो साथी लास्टै मन पराएको थियो यो ठाउँ अस्ति, समीरले के यस्तो राम्रो मानेको थियो। अस्ति आएको थियौँ त हामी। यहाँ पनि खेतीयोग्य जमिन छ, दामी छ। भिडियो बनाउन तेर्सोमा यस्तरी निकाल न, अब के काम भयो त चार्ज। ए भाइ रे, आफूभन्दा ठुलो बडालाई ढोको रे। पहिला पनि भाइ भन्ने रहेछन् है। अचम्म छ साथी हो, हेर्नुहोस् सुन्नुहोस् दादागिरी पछाडिबाट। ए कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ? मलाई चाहिँ बब्बाल लागेको छ। यति राम्रो ठाउँमा हाम्रो चाहिँ सालीको घर छ। ल हाम्रो घर आइसक्यो है, हाम्रो सालीको घर आइसक्यो। यहाँ आँप छ नि, यहाँ चाहिँ के भइरहेको रहेछ यस्तो। यतिबाट आउँथ्यो सिन बबाल। मकै ठुला भइसकेको छ नि, देखिन्न अहिले त केही। पुगै घर हो हाम्रो, माथि छ। को छ यहाँ घरमा? Hello, anybody there? हो खै जाऊँ त हिँड। ल हामी लाग्यौँ है। पानीको सुविधा दामी छ यहाँ। कोही छैन नि क्या? ओहो को छ यहाँ? नमस्कार। हामी त मर्फेस घुम्न गएको थियौँ। मर्फेस मार्फा भन्छ, मर्फेस के घरदौरा, घरदौरादेखि माथि। पानी खाम त, पानी लिएर आऊ त। नै ठिक छ। मर्फेस घरदौराबाट मर्फेस जानु चाहिँ राम्रो रहन्छ। के छ त यहाँ उत्पादन? मकै पाकेनन् खाने? कति किन यति धेरै अग्लो भयो त मकै यार? ओह त्यहाँ पनि छ हाम्रो घर होइन, हाम्रो दुइटा घर छन् यहाँ। Finally we are in Tulsipur. 8:30 गयो ठ्याक्र्याक्क। हामी चाहिँ गएर सालीको परिवारहरूलाई भेटेर अन्डा खाएर पाप्रो लिएर मकैको पिठो लिएर अनि अर्को के लियौँ हामीले, कागती लिएर आइसक्यौँ है। फाइनली तुलसीपुर आयौँ। तपाईँहरूले मर्फेस जान चाहनुहुन्छ भने मर्फेस हुँदै घरदौरा घुमेर टक्क बाहिर रोड हुँदै आउन सक्नुहुन्छ। सबै ठाउँ एकैचोटि घुमिन्छ। हाम्रो डियर सालीको घरबाट लिएर आइसक्यौँ है त। ल फाइनली हामी घरमा